Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
कर्णाली प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अध्ययनको वार्षिक प्रतिवेदन सार्वजनिक। कृषि बालीले ढाकेको क्षेत्रफल 1.94% वृद्धि।
कर्णालीमा जोखिमयुक्त बस्ती संरक्षणका लागि जनता तटबन्ध कार्यक्रम कार्यान्वयन गरिने। यो वर्ष 31 करोड 44 लाख बजेट विनियोजन।
बाँकेमा मुस्लिम समुदायका 17,000 बालबालिका विद्यालय बाहिर, मानव बेचबिखनका घटना पनि बढ्दो।
र 16 वर्ष मुनिको ललित स्मृति एन्फा युथ लीगमा संकटा क्लबले एपीएफलाई हरायो, शीर्ष 3 भित्र रहने पक्का। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, त्यसैगरी जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। नेपाल राष्ट्र बैंकले कर्णाली प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अध्ययनको वार्षिक प्रतिवेदन आर्थिक वर्ष 2080-81 सार्वजनिक गरेको छ। राष्ट्र बैंकले कर्णालीका जिल्लाहरूका गैर स्थलगत अध्ययनबाट वार्षिक आर्थिक गतिविधि अध्ययन प्रतिवेदन तयार पारेको हो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2080-81 मा कुल ग्रास उत्पादन उत्पादकको मूल्यमा 3.87%ले वृद्धि हुने अनुमान रहेको छ। आधारभूत मूल्यमा 3.54%ले वृद्धि भएको अनुमान छ। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा कुल ग्रास उत्पादन उत्पादकको मूल्यमा 1.95% आर्थिक वर्ष र आधारभूत मूल्यमा 2.31%ले वृद्धि भएको संशोधित अनुमान रहेको छ। आर्थिक वर्ष 2080-81 मा कर्णाली प्रदेशको आर्थिक वृद्धि दर उत्पादकत्व मूल्यमा 3.39% रहेको अनुमान रहेको छ। आर्थिक वर्ष 2079-80 मा यस्तो वृद्धि दर 1.96% रहेको संशोधित अनुमान रहेको छ। राष्ट्रिय कुल ग्रास उत्पादनमा यस प्रदेशको योगदान 4.28% रहेको छ। समीक्षा वर्षमा यस प्रदेशमा समग्र कृषि बालीले ढाकेको क्षेत्रफल 1.94%ले वृद्धि भएको छ। प्रमुख बालीहरू मध्ये समीक्षा वर्षमा धान र मकै बालीले ढाकेको क्षेत्रफल क्रमशः 8.48% र 2.1% रहेको छ। त्यस्तै गरी कोदो, जौ र फापर तथा गहुँ बालीले ढाकेको क्षेत्रफल क्रमशः 0.97, 28.16, 33.32, 30 र 23.01%ले घटेको छ। त्यसैगरी तरकारी र बागवानी बालीले ढाकेको क्षेत्रफल 36.40% र 5.98%ले वृद्धि भएको छ। समीक्षा वर्षमा यस प्रदेशमा समग्र कृषि बालीको उत्पादन 6.79%ले वृद्धि भएको छ। खाद्य तथा अन्य बालीभित्र पर्ने प्रमुख कृषि बालीमा धान र गहुँको उत्पादन क्रमशः 12.04 र 0.43%ले वृद्धि भएको छ।
कर्णालीमा जोखिमयुक्त बस्ती संरक्षणका लागि जनता तटबन्ध कार्यक्रमलाई कार्यान्वयनलाई जोड़ दिइएको कर्णाली सरकारले बताएको छ। जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले 10वटै जिल्लामा कार्यक्रम कार्यान्वयन भइरहेको बताएको छ। मन्त्रालयका प्रवक्ता पदमराज देवकोटाले चालू आर्थिक वर्षमा यो कार्यक्रम कार्यान्वयनका लागि 31 करोड 44 लाख बजेट विनियोजन गरिएको बताउनु भएको छ। उहाँले 10वटै जिल्लामा प्रदेशसभा सांसदले छनौट गरेका योजना कार्यान्वयन गर्ने गरिएको समेत बताउनुभयो। जथाभावी रूपमा सड़क निर्माण गरिँदा अहिले अधिकांश बस्ती जोखिममा परेको गुनासो बढेपछि यसलाई नियन्त्रण गर्न प्रदेश सरकारले जल उत्पन्न प्रकोप नियन्त्रण गर्न विभिन्न कार्यक्रम सञ्चालन गरिरहेको छ। प्रति सांसद एउटा योजना समावेश गर्ने गरिएको भन्दै उहाँले यस वर्ष 40 योजना छनौट भई कार्यान्वयनको चरणमा रहेको बताउनु भएको छ। 9वटा जिल्लाका खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालय र सुर्खेतमा खानेपानी सिंचाई तथा ऊर्जा विकास निर्देशनालयबाट कार्यक्रम कार्यान्वयन गरिने बताउनु भएको छ। प्रदेशसभा सदस्यका 40वटा योजनाका लागि 8 करोड़ र जिल्लाका खानेपानी सिंचाई तथा ऊर्जा विकास कार्यालयबाट छनौट भएका योजनाका लागि 23 करोड़ बजेट गरी करिब 31 करोड़ 44 लाख बजेट यो वर्ष कार्यान्वयन हुने भएको छ। प्रदेशका भिरालो तथा जोखिमयुक्त बस्ती संरक्षण गर्न प्रदेश सरकारले जनता तटबन्ध कार्यक्रम समेत सञ्चालन गरेको छ। यसबाट बस्तीका साथै खेतीयोग्य जमिन संरक्षण गर्न सकिने लक्ष्य राखिएको छ। साना तथा मझौला आयोजना पहिचान गरी कार्यान्वयन गरिने मन्त्रालयले बताएको जनाइएको छ।
इस्वी सम्वतको नयाँ वर्ष सन् 2025 को पहिलो दिन आज राष्ट्रिय पोसाक तथा टोपी दिवस मनाइँदैछ। नेपाली टोपी र पोसाकको प्रवर्धन गर्नका लागि भन्दै केही वर्षदेखि स्वतःस्फूर्त रूपमा इस्वी सम्वतको नयाँ वर्षको पहिलो दिन पारेर यो दिवस मनाउन थालिएको हो। नेपाली टोलीको साइनो बंगलादेशको ढाका, कश्मीर, टर्की, कैलाश पर्वत र पाल्पासँग जोडिन्छ। विशेषतः भातगाउँले टोपी र ढाका टोपीलाई नेपाली टोपीका रूपमा लिने गरिन्छ, तर विभिन्न समुदायले आफ्नो पहिचान र परम्परा झल्किने खालका टोपी लगाउने गर्दछन्।
अंग्रेजी वर्ष सन् 2024 गैरातीबाट विदा भएर नयाँ वर्ष सन् 2025 सुरु भएको छ। प्रविधि विकास र प्राकृतिक समस्या समाधान प्रयास वर्ष 2024 महत्वपूर्ण रहेका छन् भने भू राजनैतिक प्रतिस्पर्धा बढ्दै जानु साथै विगतदेखि जारी कतिपय युद्धको शान्त हुन सकेका भने छैनन्। सन् 2024 खेलकुदको क्षेत्रमा भने उपलब्धिमूलक नै रह्यो। विशेष गरेर ग्रीष्मकालीन ओलम्पिक र पारालिम्पिक्स विश्वकपको सुन्दर सहर पेरिस सम्पन्न भएको छ। सन् 2024मा चर्चित केही घटना सहितको विवरण सुनौ केशव ढकालबाट।
सूचना र प्रविधिका साथै खेलकुद क्षेत्रमा केही उत्साहजनक रहे पनि समग्रमा भने सन् 2024 कठिन वर्षकै रूपमा रह्यो। खासगरी मध्यपूर्व द्वन्द्वका कारण यो वर्ष युद्धमा होमिनै रह्यो। सन् 2024मा इजरायलले गाजामा आफ्नो युद्ध जारी राख्यो। इजरायलको आक्रमणबाट ज्यान गुमाउने प्यालेस्टाइनीहरूको संख्या अहिले 45,000 नाघिसकेको छ भने उत्तरी गाजा अनिकालको संघारमा रहेको छ। हमास र हिजबुल्लाहको कमजोरीले सिरियामा टर्की समर्थित सेनाहरूलाई डिसेम्बरमा बशर अल असद सरकारलाई अपदस्थ गर्ने अवसर सिर्जना गर्यो। 2 महिनाको खुला युद्धपछि लेबनानमा नोभेम्बर 27मा एउटा नाजुक युद्ध विराम लागू भयो। सिरियामा इस्लामवादी विद्रोही समूह हयात तहरीर अल शामद्वारा नोभेम्बर 27मा सुरु गरिएको 11 दिनको अप्रत्याशित आक्रमणपछि राष्ट्रपति बशर अल असद देशबाट भाग्न बाध्य हुनु पर्यो। यद्यपि अल कायदासँगको सम्बन्धका कारण अन्तर्राष्ट्रिय समुदायले नयाँ सरकारको गतिविधिलाई ध्यानमा राख्दै तत्काल सिरियामाथि लगाइएको प्रतिबन्ध अझै हटाएको छैन। असदको निष्कासनपछि देशका हतियारहरू अन्तरिम सरकारको हातमा पर्नबाट रोक्न चाहेको भन्दै इजरायलले सिरियाको सैन्य स्थलहरूमा सयौं आक्रमण समेत गरेको छ। यस्तै सन् 2022 फेब्रुअरी 24मा रुसको आक्रमणपछि युक्रेनले अगस्तमा रुसको कुर्स्क क्षेत्रमा आश्चर्यजनक रूपमा आक्रमण गर्यो। यसैगरी यस वर्ष 11,000 भन्दा बढी उत्तर कोरियाली सैनिकहरूको तैनाथीले रुस युक्रेन युद्धलाई वास्तवमै विश्वव्यापी संघर्षका रूपमा समेत परिणत गरेको छ। उत्तर कोरियालीहरू पहिले भाषा सिक्न र आफ्ना नयाँ साथी सैनिकहरूको सञ्चालन कार्य प्रणाली बुझ्न रुसी अड्डाहरूमा तालिमका लागि तैनात भएका थिए। रुसको कुर्स्क प्रान्तमा युक्रेनी फौजलाई पछि धकेल्ने प्रयास गर्दै वर्षको अन्तिम साताहरूमा तिनीहरू युद्धमा पनि होमिए। यस्तै सन् 2023 अप्रिलमा सुरु भएको सुडानको गृहयुद्ध सन् 2024मा पनि जारी रह्यो। लडाईँ सुरु भएपछि सुडानी जनताले दुःख भोगेका छन् भने मृत्युको सही संख्या अझै पत्ता लाग्न सकेको छैन। डार्फरमा अनिकालको घोषणा गरिएको छ। यता सबैभन्दा शक्तिशाली राष्ट्र अमेरिकामा डोनाल्ड ट्रम्पको फेरि पुनरागमन भएको छ, जसले विश्वलाई नै चकित पारेको छ। यसैगरी सन् 2024 जलवायु प्रकोप वर्षका रूपमा समेत रहन पुगेको छ। मौसम लगातार तातो हुँदै गइरहेको छ। वैज्ञानिकहरूले दशकौंदेखि जीवाश्म इन्धनको लतले जलवायु परिवर्तन गर्ने चेतावनी दिँदै आएका छन्। तथ्यहरूले यिनीहरूलाई समर्थन पनि गरिरहेका छन्। वायुमण्डलमा कार्बन डाइअक्साइडको स्तर बढ्दै गएको छ। सन् 2024 को रेकर्डमा सबैभन्दा तातो वर्षका रूपमा यो रहेको छ। सन् 2024मा पहिलो पटक औसत विश्वव्यापी तापमान पूर्व औद्योगिक समयको तुलनामा 1.5 डिग्री सेल्सियसले बढेको छ। सन् 2024 को पहिलो 10 महिनामा संयुक्त राज्य अमेरिकामा मौसम सम्बन्धी आएका 24वटा प्राकृतिक प्रकोपले मात्रै कम्तीमा 1 अर्ब डलरको क्षति पुर्याएको तथ्याङ्क रहेको छ। यस्तै पश्चिम र मध्य अफ्रिकामा असामान्य रूपमा तीव्र वर्षाको मौसममा 1500 भन्दा बढीको मृत्यु भएको छ। सन् 2024मा पनि अन्तरिक्षको दौडले निरन्तरता पायो। अन्तरिक्ष अन्वेषणमा जापानले गत जनवरीमा चन्द्रमाको क्रेटरमा स्लिम अवतरण गर्यो। 3 महिनासम्म पृथ्वीमा यसले तथ्यहरू पठाउन सफल भयो। यस्तै चीनले एउटा अन्तरिक्ष अभियानले चन्द्रमाको सबैभन्दा टाढाबाट माटोको नमुना लिएर फिर्ता भयो। यस्तै चीनको एउटा अन्तरिक्ष अभियानले चन्द्रमाको सबैभन्दा टाढाबाट माटोको नमुना लिएर फिर्ता भयो। चीनले अहिलेसम्म कोही नपुगेको चन्द्रमाको सुदूर क्षेत्रमा आफ्नो अन्तरिक्ष यान अवतरण गर्न पनि सफल भयो। मे 3 मा प्रक्षेपण गरिएको चाङ अ 6 नाम दिएको चिनिया अभियानले चन्द्रमाको क्रेटर अर्थात् विशाल खाडलमा रहेको पुराना चट्टान र माटो संकलन गरेको बताइएको छ। यो वर्ष EU Japan अन्तरिक्ष अभियानले बुध ग्रहको दक्षिणी ध्रुवको तस्बिर लिन पनि सफल भयो। यस्तै यो वर्ष एआई को विकास पनि चर्चाको शिखरमा रह्यो। नेपालीमा कृत्रिम बौद्धिकता भनिने आर्टिफिसियल इन्टेलिजेन्स एआई विकासहरू आश्चर्यजनक तथ्यहरू संकलनका लागि वृहत फड्को हुन पुग्यो भने सँगसँगै यो चिन्ताको विषय पनि बनेको सरकारवालाहरूले बताएका छन्। एआई को क्रान्तिले विज्ञानका कथालाई तथ्यमा बदलिरहेको छ। हाल एआई को प्रगतिको सूची प्रभावशाली छ भने उनीहरूको व्यवहारिक अनुप्रयोगहरू पनि भइरहेको छ। एआई को प्रयोगले आनुवंशिक अवस्थाको विश्लेषण गर्न, स्वास्थ्य सेवा सुधार गर्न, उत्पादन क्षमता सिर्जना गर्न र अन्य धेरैका लागि पनि प्रयोग भइरहेको छ। यो वर्षको अन्त्यमा अमेरिकी पूर्व राष्ट्रपति जिमी कार्टर र भारतका पूर्व प्रधानमन्त्री मनमोहन सिंहको निधन हुन पुग्यो भने खेलकुद क्षेत्रमा यो वर्ष उपलब्धिमूलक रह्यो। खेलकुदमा यो वर्ष ग्रीष्मकालीन पेरिस ओलम्पिकका साथै प्यारा ओलम्पिक पनि हुन पुग्यो। यसैगरी नेपालमा पहिलो पटक नेपाल प्रिमियर लिग एनपीएल हुन पुग्यो, जसले अन्तर्राष्ट्रिय स्तरमा पनि निकै चर्चा बटुल्न सफल रहे।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णाली प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अध्ययनको वार्षिक प्रतिवेदन सार्वजनिक समीक्षा वर्षमा कृषि बालीले ढाकेको क्षेत्रफल 1.94% वृद्धि, कर्णालीमा जोखिमयुक्त बस्ती संरक्षणका लागि जनता तटबन्ध कार्यक्रम कार्यान्वयन गरिने, इस्वी सम्मत नयाँ वर्ष 2025 आजबाट सुरु लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। पेट्रोलियम पदार्थको मूल्य समायोजन भएको छ। नेपाल आयल निगमले गैराती 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 1 रुपियाँ र डिजलमा 2 रुपियाँले मूल्य बढाएको छ। हवाई इन्धनको मूल्य भने घटेको छ। आन्तरिक हवाई इन्धनको मूल्य प्रति किलोलिटर 2 रुपियाँ तथा अन्तर्राष्ट्रिय हवाई इन्धनको प्रति किलोलिटर $15 घटाइएको छ। अब पेट्रोलको मूल्य सुर्खेत र दाङ क्षेत्रमा 162 रुपियाँ र बाँके क्षेत्रमा 160 रुपियाँ 50 पैसा कायम भएको छ। त्यस्तै डिजलको मूल्य सुर्खेत र दाङमा 122 रुपियाँ र बाँके क्षेत्रमा 150 रुपियाँ 50 पैसा कायम भएको छ। आन्तरिक हवाई इन्धन प्रति लिटर 126 रुपियाँ तोकिएको छ भने अन्तर्राष्ट्रिय हवाई इन्धनको काठमाडौँमा 960, पोखरामा 793 र भैरवामा 778 अमेरिकी डलर कायम गरिएको छ। खाना पकाउने ग्यासको मूल्य भने यथावत रहेको छ।
हाल देशभर पश्चिमी वायुको सामान्य प्रभाव रहेको छ। देशका कतै कतै ठाउँमा पानी पर्ने सम्भावना रहे पनि अन्य ठाउँमा भने मौसम सामान्य नै रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ। यति बेला आज बिहान तराईका धेरै स्थानमा हुस्सु र कुहिरो लागेको छ। विगत 3 दिनदेखि तराईका विभिन्न ठाउँमा हुस्सु र कुहिरो लागिरहेको छ। कतिपय भूभागमा शीतलहर पनि चलिरहेको छ। आज कर्णाली, गण्डकी, सुदूरपश्चिम लगायतका क्षेत्रका पहाडी भूभागमा हल्का वर्षाको केही सम्भावना रहे पनि अन्य ठाउँको मौसम भने सफा नै रहेको मौसम पूर्वानुमान महाशाखाले बताएको छ।
कञ्चनपुरमा किशोरी अपहरण गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। भीमदत्त नगरपालिका 16 बस्ने 35 वर्षीय महेश सिंह खत्री र 33 वर्षीय ध्रुव जोशीलाई प्रहरीले किशोरी अपहरण गरेको आरोपमा पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब परीक्षक उमेश जोशीका अनुसार दुवैजनाले 16 वर्षीय किशोरीलाई अपहरण गरी बन्धक बनाएको आरोप लागेको छ। दुवैजनाले 13 गते राति भीमदत्त नगरपालिका 6 स्थित शिव मन्दिर नजिकै नहरमा साथीसँग हिँडिरहेको अवस्थामा हामी प्रहरी हौं भन्दै किशोरीलाई लगेर गएको लगेर गएको डीएसपी जोशीले बताउनुभयो। सूचना पाएपछि जिल्ला प्रहरी कार्यालयबाट खटिएको प्रहरीको टोलीले पीड़ित किशोरलाई 14 गते बिहान वडा नम्बर 16 बसन्तपुरबाट उद्धार गरेको हो। दुवैजनालाई पक्राउ गरी अपहरण तथा शरीर बन्धक लिन नहुने कसुर अन्तर्गत जिल्ला अदालत कञ्चनपुरबाट 7 दिन म्याद थप गर्दै अनुसन्धान भइरहेको डीएसपी जोशीले बताउनुभयो।
मुस्लिम समुदायको ठूलो जनसंख्या रहेको बाँकेमा 17,000 भन्दा बढी बालबालिका विद्यालयको पहुँच बाहिर रहेको पाइएको छ। मुस्लिम आयोगले नेपालगंजमा आयोजना गरेको कार्यक्रममा ठूलो संख्यामा मुस्लिम बालबालिकाको शिक्षाको पहुँच बाहिर रहेकाले उनीहरूको शिक्षा पाउने अधिकार सुनिश्चित गर्न मुस्लिम समुदायका अगुवाको भूमिका आवश्यक रहेको बताइएको छ। कार्यक्रममा तथ्याङ्क प्रस्तुत गर्दै बाँके युनेस्को क्लबका प्राविधिक सल्लाहकार साजिद अली सिद्दिकीले बाँकेमा 16% मुस्लिम समुदायको बसोबास रहेको भन्दै जिल्लाका 40,534 जना मुस्लिम बालबालिका मात्रै स्कूल जाने गरेको र 17,372 जना बालबालिका अझै विद्यालयको शिक्षाबाट वञ्चित रहेको बताउनु भएको छ। उहाँले मुस्लिम समुदायमा अधिकांश बालबालिकालाई 7 कक्षापछि विद्यालयमै नै नपठाउने हुँदा धेरै बालबालिकाहरू शिक्षाबाट वञ्चित हुनु परेको बताइएको छ। बर्दियामा पनि विद्यालयबाट बाहिर रहेको मुस्लिम समुदायका बालबालिकाको संख्या ठूलो रहेको सिद्दिकीले बताउनुभयो। बर्दियामा मुस्लिम समुदायका 7,174 बालबालिका रहेकोमा 4,304 जना मात्रै विद्यालय जाने गरेको र 2,870 जना विद्यालय बाहिरबाटै रहेको बताइएको छ। कार्यक्रममा मुस्लिम आयोगका अध्यक्ष समीम मिया अन्सारीले मुस्लिम समुदायको अवस्था दयनीय भएको उल्लेख गर्दै शिक्षामा विशेष जोड़ दिनुपर्ने बताउनु भएको छ। उहाँले समुदायका अगुवा र मुस्लिम समुदायले यसमा विशेष ध्यान दिएर समुदायलाई सचेत पार्नुको साथै अवसर उपलब्ध गराउन अधिकतम प्रयास गर्नुपर्ने औल्याउनु भएको छ। इमामले काम नमाज पढाउने मात्र नभई समय अनुकूल मुस्लिम समुदायलाई अगाडि बढाउन विभिन्न सचेतनामूलक प्रवचन दिनुपर्ने भएको आयोगका अध्यक्ष अन्सारीको भनाइ रहेको छ। कार्यक्रममा लुम्बिनी प्रदेश सरकारका आन्तरिक मामिला तथा कानून मन्त्री आदेश अग्रवालले यस क्षेत्रका मुस्लिम बालबालिका तथा युवाको शैक्षिक अभिवृद्धिका लागि 5 करोड़ बराबरको बजेट भएको भन्दै आगामी दिनमा बजेट बढाउँदै जाने बताउनु भएको छ। भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सूर्यफेरसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। मानव बेचबिखन तथा ओसार पसार विरूद्ध क्रियाशील संस्था माइती नेपालको नेपालगंज स्थित कार्यालयमा सन् 2024मा महिला तथा बालबालिका हराएको भन्दै खोज तलासका 777वटा निवेदन परेका छन्। नेपालगंजमा आयोजित मानव बेचबिखन तथा ओसार पसार विरूद्ध संचारकर्मीसँगको अन्तर्क्रिया कार्यक्रममा माइती नेपाल नेपालगंजका संयोजक केशव कोइरालाले हराएका मध्ये 407 जना फेला परेको बताउनुभयो। माइती नेपाल नेपालगंजका कार्यक्रम संयोजक कोइरालाले पछिल्लो समय मानव बेचबिखनका लागि सामाजिक सञ्जालको प्रयोग बढ़िरहेको भन्दै वैदेशिक रोजगारीमा जानेहरू पनि बेचबिखनको जोखिममा पर्ने गरेको बताउनुभयो। सामाजिक सञ्जालसँग जोडिएर चिन्जानको आधारमा बंगलादेश जान लागेकी युवतीको समेत उद्धार गरिएको उहाँको भनाइ छ। माइती नेपाल नेपालगंजमा सन् 2002 यता 9011 जना महिला तथा बालबालिका हराएको भन्दै खोज तलासका लागि निवेदन परेकोमा 2323 जना मात्रै फेला परेका उहाँको भनाइ छ। भारत तथा तेस्रो मुलुकमा रहेका र समस्यामा परेका नेपालीको उद्धारका लागि राज्य स्तरबाट प्रभावकारी संयन्त्र गठन गर्न माइती नेपालसँग पनि माइती नेपालले माग गरेको छ।
विशेष अदालतले हुम्लाको सर्केगाड गाउँपालिकाका तत्कालीन अध्यक्ष कृष्ण रोकाईलाई भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। स्वार्थ बाँझने गरी कृषि अनुदान लिएर भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतले उनलाई दोषी ठहर गरेको हो। विशेष अदालतले उनलाई 2 वर्ष कैद र 9,75,000 रूपियाँ बिगो र त्यही बराबरको जरिवाना हुने फैसला सुनाएको छ। परिवारका सदस्यको नाममा फर्म सञ्चालन गरी कृषि अनुदान दुरुपयोग गरेको उनीमाथि आरोप रहेको बताइएको छ। विशेष अदालतले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर साईलाई पनि भ्रष्टाचारको आरोपमा दोषी ठहर गर्दै त्यति नै कैद असुल र जरिवानाको फैसला गरेको छ। अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको इजलासले हिजो यस्तो फैसला सुनाएको हो। विशेष अदालतले गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत रुद्रबहादुर साईलाई पनि भ्रष्टाचारको आरोपमा दोषी ठहर गरेको छ। उनलाई पनि 1 वर्ष कैद र गाउँपालिकाका तत्कालीन अध्यक्ष बराबर बिगो र जरिमानाको फैसला गरेको छ।
नेपाल एकता पार्टीको 18 सदस्यीय सुर्खेत जिल्ला कार्य समिति गठन गरिएको छ। समितिको अध्यक्षमा चैन बहादुर शाही, उपाध्यक्षमा गौरी बुढा मगर, सचिवमा देवराज शाही, सहसचिवमा तीर्थ आले र कोषाध्यक्षमा रामबहादुर चौधरी चयन हुनुभएको छ। यसैगरी सदस्यहरूमा उदय गायन, इन्द्रबहादुर थापा, लक्ष्मी तारा मगर, हेमादेवी हमाल, खड्क विक्रम शाही, भूपेन्द्र जङ शाही, दिनेश हमाल, लोकबहादुर शाही, गगन बहादुर शाही, ललित बहादुर शाही र धना गौतम रहनु भएको छ। अध्यक्ष चैन बहादुर शाहीको अध्यक्षतामा बसेको बैठकले प्रत्येक महिनाको पहिलो शनिबार कार्यसमिति बैठक बस्ने निर्णय भएको छ।
भेरी खबरको अन्तिममा अब लागौं खेल खबरतर्फ। 16 वर्ष मुनिको ललित स्मृति एन्फा फुटबलमा संकटा क्लबले विभागीय टोली एपीएफलाई 3-1 ले पराजित गरेको छ। जीतसहित संकटा शीर्ष 3 भित्र रहने पक्का गर्दै लिग सकाएको छ। सातदोबाटो स्थित एन्फा कम्प्लेक्सको मैदानमा संकटाले एक गोलको पछि परेको अवस्थामा उल्टाउँदै जीत दर्ता गरेको हो। सुनिल थिङले 18 मिनटमै एपीएफलाई सुरुवाती अग्रता दिलाए पनि 62 मिनटमा सुदीप लामाले गोल गर्दै संकटालाई खेलमा फर्काएका हुन्। यसको 8 मिनटपछि दिनान लिम्बुले अर्को गोल गर्दै संकटालाई 2-1 को अग्रता दिलायो भने खेल सकिन 3 मिनट बाँकी रहँदा कृष्णबहादुर आलेले अर्को गोल गर्दै संकटलाई 3-1 ले जित दिलाएका हुन्। यससँगै संकटाले 22 खेलमा 45 अङ्क पुर्याउँदै दोस्रो स्थानमा उक्लिएको छ। यता एपीएफले भने 32 अङ्कसहित छैटौं स्थानमा रहेर लिग सकाएको छ। प्रतियोगितामा नेपाल पुलिस क्लब लिगको विजेता भइसकेको छ। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णाली प्रदेशको प्रादेशिक आर्थिक गतिविधि अध्ययनको वार्षिक प्रतिवेदन सार्वजनिक। कृषि बालीले ढाकेको क्षेत्रफल 1.94% वृद्धि।
कर्णालीमा जोखिमयुक्त बस्ती संरक्षणका लागि जनता तटबन्ध कार्यक्रम कार्यान्वयन गरिने। यो वर्ष 31 करोड 44 लाख बजेट विनियोजन।
बाँकेमा मुस्लिम समुदायका 17,000 बालबालिका विद्यालय बाहिर, मानव बेचबिखनका घटना बढ्दो।
र 16 वर्ष मुनिको ललित स्मृति एन्फा युथ लिगमा संकटा फुटबल क्लबले एपीएफलाई हरायो। शीर्ष 3 भित्र रहने पक्का। हवस् त तपाई हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मी सहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौं। नमस्ते।